Welcome back to our second day Dashain vlog. आज चाहिँ दसैँको सेकेन्ड डे।
यहाँबाट त
हामी तिन बहिनी नै फेरि मामा घर जाँदैछौँ। हाम्रो दसैँ चाहिँ अलिक लामो जान्छ, 5 दिनसम्म नै जान्छ। अब हेरौँ योचोटि चाहिँ कति कति दिनसम्म जान्छ। चुनी खेल हो यो,
होइन, सुनि खेल्दा पारी पो छ।
ए चुनी खेल होइन, के पो यो सुटिङ हुने ठाउँ हो क्या, यो के पो भन्छ।
हाम्रो के अरे त्यहाँ त आउँदैन नि भरे।
हेलो, फाइनली हामी चाहिँ नारायण थान आइसकिसक्यौँ। रोडदेखि थोरै तल छ, हामी झर्दैछौँ। Let's see बनेछ है पहिलाभन्दा चाहिँ चलिरहेछ, तास खेल्दै हुनुहुँदो रहेछ यता चाहिँ। एभोगाडो कति धेरै, उखु कति धेरै एभोगाडो एउटा त आमामा यति धेरै एभोगाडो फलेको त मैले फर्स्ट टाइम देखेको कसम से। लटरम्म पनि यति धेरै लटरम्म छ। ओहो हो, के भएर खोलाको छेउमा पानी पाएर हो यो? ए हातैले भेटिन्छ, हातैले भेटिन्छ गाइज। एभोगाडोको रुख यति धेरै फलेको छ, यति धेरै फलेको छ, तर के गर्ने, यो कसको हो है? हाम्रो मामा घरमा पनि छ भने हामी टिप्छौँ। ओ हामी फाइनल्ली मामा घर पानी भरेछ।
घरबाट भएको पानी त भरिएछ पानी त भरिएछ।
नमस्कार भाइजू। माउली घर पुग्ने बित्तिकै हाम्रो आँखा चाहिँ सिधै निब्बामा गइहाल्यो है। माइजूले टिपिदिँदै हुनुहुन्छ हाम्रो लागि। कति धेरै फलेको छ। ओ my God, देख्न सक्नुहुन्छ जुप्पा जुप्पा यति धेरै यति धेरै।
माइजूहरूकोमा आइपर्छ हामी त सबै। सन्दीप बाहिर निस्क न।
यता खोर्सानी टिपेको भिडियो गर न।
कुन चाहिँ छोराले किन्नु आउँछ मजाले?
टप्पर टिप्यो खायो यत्रै माइजू। ओहो हो, बाटो। ओहो कस्तो राम्रो फर्सी पनि। आउने बित्तिकै हतार हतार निबुवा टिपेर खानुको लागि।
बोल्नै नपार्ने भन्छ भिडियो।
नमस्ते। यो चाहिँ सुपर भिडियो खिच्ने रे, सुपर भिडियो खिच्ने रे यो चाहिँ होइन, हाम्रो जस्तो भिडियो हुँदैन रे।
ओइ त्यो बाजो बनाउनु चाहिँ चलेर यसले तरकारी बाहिर टेक्यो है भनेको सुनाइदिनु पऱ्यो।
अनि कहाँ लाग्छ त नि हो भने अनि ए एभोगाडो मेरो फेभरेट। अब एकछिनमा टिप्ने हो। हाम्रो मामा घरको एभ्री कुरा कस्तो क्युट स्पेसल लाग्छ मलाई गाइस। हेर्नुहोस् न किचन। अनि मैले अहिलेसम्म नोटिस गरेको थिएन, एभोगाडो मात्रै हेर्दै थिएँ, तर साइडमा यस्तो क्युट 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 पसल। ओ my God, यो
सुनाखरी
सुनाखरी। मैले नि कति धेरै घरमा रोप्नु खोजेको, यो बचाउनै सकेन।
पानी पर्दैन भाइ, हामी खाइहाल्छौँ।
ओहो, thank you भाइ।
भाइ त कत्रो ठुलो भइहालेको।
ओ my God, every कुरा यति सानो ठाउँमा कस्तो मजाले। बोल्दैनस् कि
ए के भन्छ त म दसैँमा सुँगुरको मासु खाँदा खाँदा दिक्क भएर हामी चाहिँ यहाँ मामा घरमा आएर आफ्नै बारीको निउबा टिपेर खाँदैछौँ गाइजहरू।
गाइजहरू कस्तो।
डल्ले खुर्सानी पनि छ गाइजहरू होइन, निउबासँग डल्ले खुर्सानी।
अब खान्छु। ओहो नखाने।
खानुपर्छ।
राम्ररी उकाएकै छैन भाइ, खाऊ।
अचार फेरि दामी गरेर फुट लगाएर आ गर्ने अनि चपाइदिने।
अनि त्यहाँ नवरात्रकोमा ल ल ल नवरात्रकोमा पस्छ अनि फोन गर न, त्यहाँ फेसबुक चलाउँदैन को कोले।
मामा घर,
हुन्छ मम्मी,
मामा घर आउनु त्यत्तिकै मजा हुन्छ।
मजा हुन्छ। फेरि पनि एभोकाडो आइसकिसक्यो।
सानोमा त रोइ रोइ जान्थ्यौँ झन्।
नुन खोर्सानीसँग यस्तो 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 गरेर यसरी।
ए बिहान आउने भने कहाँ उता? ए आजदेखि पसल खोलेको।
कति धेरै रुचेको हो यो।
अब म त नखाने केही पनि।
सबै सघाउनु पर्छ नत्र पाप लाग्छ। ए अब यसलाई चाहिँ यसरी खानु पर्यो क्या।
खै उदेर चप्पल अर्को छैन, अर्को चिपचिप छ।
ल अब यस्तो गरेर साँधेर यसरी।
टिका लगाइदिने तरकारी पुगोस्, त्यो नै हो मेरो।
अब
टिका सिका हामी हुँदैन यो चन्दन
हजुर ठिक छ मामा, राम्रो नि यो पनि।
यो त राम्रो हजुर।
हजुर
चन्दन हो हाम्रो। यस्तै यो निकै वर्ष भयो हामीले यो चन्दन
होइन मामा, तर
हजुर मामा।
टिका लाउनु थालेको त।
यो ठिक रहेछ नि।
आशीर्वाद सबै मनमा नै हो भान्जीहरूलाई।
हुन्छ मामा, हामी
चिताको चिता पुगोस्।
फाइनल्ली हामी चाहिँ मामा माइजूको हातबाट आशीर्वाद लिइसक्यौँ। अनि अब कति हो खानु,
अब राइस चाहिँ नखानु पऱ्यो भन्छु, के गर्नु,
खानै पर्छ रे। ओ my God, अब कति धेरै खानु हो है।
खानै पर्छ अरे। अब राइस चाहिँ नखानु पर्छ।
ओके हेर्दै जाउँ।
20 यहाँ कतिचोटि खोलिसकेँ, फेरि त खानुपर्ने त।
खाँदा रमाइलो भइरहेछ धेरै धेरै धेरै, साँच्ची नै। हजुरले चाहिँ हामीलाई
हिँडेर आएको हजुर।
हामी ट्याक्सीमा आयौँ मामा आउँदा त, तर जाँदा चाहिँ अब हिँड्नु पऱ्यो होला।
यो सबै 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 रेडी गरिदिँदै हुनुहुन्छ।
मम्मी त पारी पनि जाऊ भन्दै हुन्थ्यो, अहिले फेरि कस्तो हुन्छ फेरि एकछिन गएर राति भइहाल्छ।
हुन्छ उनीहरूको अहिले उता हामी नान
अनि यति भए पुगिहाल्छ।
यो एभोकाडो त
यो त कति महँगो छ, यो अरू पनि महँगै छ, तर यो त म चाहिँ महँगो भए पनि मनपर्छ कि।
होइन, अरू अरू पनि महँगो पर्दछ नि। मुला नै पऱ्यो मैले।
अब चाहिँ हामी मामा माइजूको घरबाट मावलीबाट फर्किन लागेको छौँ है। एकदमै रमाइलो भयो मामा माइजूसँग भेट पनि, तर हाम्रो ठ्याक्क एक एक वर्षमा हुन्छ, कहिले काहीँ वर्षमा दुईचोटि हुन्छ, नत्र एक एकचोटि हुन्छ। माइजूले हामीलाई यहाँ यति धेरै एभोकाडो इस्कुस सबै के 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 रेडी गरिदिनु भएको छ, अब लगेर जाने हो है। एकदमै रमाइलो भयो। ओके, भिडियो कन्टिन्यू गर्ने नै छु। बाई बाई मावली घर। एभोकाडो त चोरिदिउँ कि के हो? ओइ यो इस्कुसहरू पनि भुइँभरि छ त, अहिले म फेरि टिपिदिन्छु है।
अलिकति मारिदिन्छु क्या।
ओइ साँच्ची किनौँ न। एभोकाडो फलेर भुइँमै छुन लागिसकेको।
हजुर विशालले लिएर आउँछ पछि चाहिँ राजेन्द्रलाई नि
कस्तो राम्रो देखेको यहाँ, यस्तो राम्रो ठाउँमा घोडा।
को र गाडीतिर पसेको थिएँ मजाले।
ल भिडियो सुट गर्ने हामी एकछिन यहाँ।
कुन गीतमा गर्ने? वा आज त साँच्चीकै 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 धेरै रमाइलो भयो मावली गाउँमा है। रोडहरू पनि यस्तो राम्रो, धान पाकेर यसरी काटेर राखिरहनु भएको रहेछ यतातिर। अनि यस्तो फुलहरू, ओ my God कति राम्रो हो। कोदो फुल्यो, कोदो फुलिरहेछ, धानको बाला झुलिरहेछ। यो राम्रो ठाउँ देखेर यो उफ्रेर मर्ने बेला भइसक्यो। यो राम्रो ठाउँ देखेर यो उफ्रेर मर्ने बेला भइसक्यो। ल जा,
स्लो मोसन।
चढी चढी भिडियो बनाउँदैछ यो चाहिँ। लड्ला चाहिँ खाल्टामा झर्ला चाहिँ। त्यहाँदेखि नचढौ, त्यत्रो कसरी चढ्छस्? भिडियो बनाउनुको लागि यो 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 ल ल ल ल ल ओ my God, छन पनि यति राम्रो छ कि। हाय, देख्न सक्नुहुन्छ पछाडि कति राम्रो फुलहरू। त्यो ठ्याक्कै फुल त होइन, तर त्यो घाँस हो, तर फुलेर सेतो फुलेर फुले जस्तो देखिएको छ। झुलिरहेछ, कोदो फुलिरहेछ, फुल फुलिरहेछ है। कति रमाइलो छ कि, यति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो भयो है। वाउ, साँच्ची नै रमाइलो भयो। कस्तो सफा पानी छ त। अरे वाह, यो बाख्रासँग फोटो खिच्नु मन लाग्यो। बहिनीहरू चाहिँ पिङ खेल्दै रहेछन्।
लु जाम जाम जाम।
खेल्नु नपाए पनि भिडियो गएर भए नि चित्त बुझाउनु पर्यो अब। हेलो हेलो, हामी चाहिँ फेरि मामा माउलुदेखि माउलु टु छ्यामाको घर जाँदैछौँ है।
म चाहिँ यहाँ धेर खाएर बोल्नै सक्ने भएको छैन, लुगै ठिक भएन।
यो चाहिँ साँच्ची है, फेरि यो कुनै
हो यहाँ हिँड्न नसकेर होइन, यहाँ लुगा टाइट भएर बिजु भएर
हिँड्न नसकेर माउलीमा नखाने भन्दा पनि नहुने है, खानै पर्ने, फेरि मिठो मिठो सबै कुरा।
भरे त
अनि खाँदा खाँदा ऊ चाहिँ
बोल्नै नसक्ने भइसक्यो गाइज।
बोल्नै नसक्ने भयो। अझै खानु बाँकी नै छ, जानु बाँकी नै छ। त्यही पनि हामीले एक ठाउँ त आज स्किप गऱ्यौँ टाइम नपुगेर। हामी चाहिँ अब अहिले छ्यामाकोमा जाँदैछौँ। Let's see, म भिडियो कन्टिन्यू गर्ने नै छु। हेलो हेलो, फाइनली हामी चाहिँ छ्यामाकोमा आइसकिसक्यौँ। मावली टु डिरेक्ट छ्यामाकोमा। घर त पुग्न बाँकी नै छ, रात झमकै परिसक्यो। हाम्रो दसैँ चाहिँ यस्तै हुन्छ गाइस। हजुरहरूको कस्तो भइरहेछ? ओ दसैँले थकाएर आँखा झिमी झिमी भइसक्यो, निन्द्रा लागिसक्यो। अझै बाँकी नै छ दसैँ, तर आजको लागि चाहिँ अब हाम्रो यो लास्ट हो। छ्यामाकोमा मात्रै यहाँ इन्डिङ गर्छौँ। अब भोलि त अझै जानु छ नानाकोतिर, यता त्यता अझै बाँकी छ। म भिडियो कन्टिन्यू गर्ने नै छु। अनि लास्टमा यस्तो माउलोमा चाहिँ हाम्रो यस्तो टिका लगाइदिनुहुन्छ, आफ्नो आफ्नो ऊ चलन अनुसार, संस्कार अनुसार। फेरि हाम्रोमा चाहिँ चामलको लाउँछौँ, यहाँ पनि चामलकै लाउँछौँ। ओके, यस्तै भइरहेछ हाम्रो दसैँ चाहिँ। जे होस् एकदमै रमाइलो भइरहेछ। रमाइलो गर्दा गर्दै थाकेर पनि थकितै भइसकेको छ। ओके,
भवन्त भवनी कृतिस्थ नारायण नारायण। ल छोरी, शत्रुहरूलाई परास्त गर्नु हैन, अनि राम्रो काम गर्नु, सबैको चित्त बुझाउने हैन।
हजुर हुन्छ अङ्कल,
अब बिजनेसमा लाग्नु भएको छ, सबै रिसाएर कोही पनि नफर्कोस् हैन, प्रगति होस्, राम्रो गर्दै जानु हैन, हाम्रो आशीर्वाद छ है त।
सकेसम्म अङ्कल। हजुर हजुर हुन्छ अङ्कल,
मैले त्यति नै दिँदै जाने, त्यत्तिकै त्यहीँबाट है त, त्यहीँबाट भनेदेखि सबैले मन पराउँछन् हैन।
एकदमै राम्रो आशीर्वाद अङ्कल। हवस्। हजुर
हजुर।
काकाले त फेसबुक हेर्छ हेर्दैन, म त 15 दिनमा एक दिन भयो नि हेर्छु, अनि यसो लाइक मारिदिन्छु, सबैजना हुन्छ।
ल है, के गर्ने खुट्टा लु
छ्यामा अङ्कल, अब कान्छीको टर्न।
ल ल दिइहाल्छ, भाग्यमानी हुनु।
भिडियो चाहिँ दसैँ मनाइन्छ र घरिघरि घरिघरि
ल भएको जति सबै कान्छीलाई यहाँ भएको जति जहाँबाट
जग्गा अग्लो भएछ कस्तो हो
हाम्रो अरू कोही आउँदैन अब।
को आउँछ अब? को आउँछ? भोलिबाट ड्युटी जानुपर्छ, आज पो दिदीकोमा जाने भनेर बसेको, दिदीले टिका लगाइदिने एकादशी भन्यो नगयो।
हरिन्द्री नसुते सुरिन्छ दशरथे शत्रु छायु राघवे ऐश्वर्य नहुसे गतेश पवने मानुन्छ दुर्योधने
हजुर छ्यामा,
गाउँमा यस्तो आशीर्वाद पाउँथ्यो।
सूर्य शान्त नभे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवता कृतिस्थ नारायण नारायण।
कहाँ
र कान्छी छोरी भाग्यमानी हुनु, कोरियाको छिट्टै फ्लाइट होस् है, राम्ररी
हुन्छ अङ्कल, यो चाहिँ
यो चाहिँ अनिवार्य आशीर्वाद मिलिरहेछ उसलाई।
एकदम चाँडै ल गयो है भन्ने सुन्न पाऊँ होइन। अनि शान्त नभे बलम हलधरे सत्यञ्च कुन्ती सुते
गर्नुहुने ठ्याक्कै यहाँ यसरी एन्डिङ गरिदिनु हुन्थ्यो।
गाउँमा त एक एकमा नलाउने हो।
हजुर होइन, बानी हुँदो रहेछ आफ्नो आफ्नो।
विज्ञान विदुरे भवन्तु भवता कृतिस्थ नारायण।
कोकुले चाहिँ ठ्याक्कै त्यस्तो गरिदिनु, कति मजाले लगाइदिनुहुन्थ्यो।
ल छोरी भाग्यमानी हुनु है, विशेष आयुधारी हुनु, अनि राम्रो नफेरिएला होइन, सबैको भाग्य फेर्नुपर्छ,
त्यही त अङ्कल, जबरजस्ती पनि फेर्नु पर्यो।
अनि फेरि कोरिया गएपछि फेरि उतै कार्ड लिने होला, त्यो पो गाह्रो छ हौ।
सबैको भाग्य, सबैको भाग्य फेरिन्छ
नेपालै आउनुपर्छ है।
पैसा चाहिँ पठाउँदै गर्नुपर्छ।
हो त नि।
हामी यहाँ यस्तो किन्दै गर्छौँ सम्पत्ति।
एकजना राम्रो ठाउँमा गयो भने होइन सबैलाई राम्रो हुन्छ, नाउँ सुवास हुन्छ, हो होइन?
हजुर
त्यही भएर चाँडै नै फ्लाइट होस् भन्छु है।
हुन्छ अङ्कल, हस्। यो चाहिँ आशीर्वाद लागोस्।
फुर्ती लाउन पाइन्छ हो, मेरो नि यहाँ छ उहाँ छ हो।
हो नि।
हुन्छ अङ्कल, हुन्छ अङ्कल, सबैले भन्छ नि।
ल ल तिम्रो तिम्रो भाग्यमानी हुनु।
हुन्छ हुन्छ। अब खानेकुराको तर्फ चाहिँ।
हेलो हेलो, फाइनली हामी चाहिँ अहिले क्याफे आइसकिसक्यो। आजको दसैँ सकाएर मावली टु डिरेक्ट छ्यामाको घरदेखि छ्यामाकोबाट सकाएर दसैँ सकाएर अहिले बल्ल बल्ल हामी क्याफेमा छौँ। आज क्याफे त क्लोज नै थियो हाम्रो। बिहान एकछिन बिहान 12 बजी 12-1 बजीसम्म खोल्यौँ, त्यस पछाडि रेडी भएर मावली गयौँ। बिचमा टाइम मिल्यो भने खोल्ने प्लान थियो, तर फेरि दसैँमा व्यस्त भयौँ, अनि त्यही भएर आज हाम्रो क्याफे क्लोज नै थियो। अनि अहिले चाहिँ अब यसो अलिकति थोरै कामहरू थियो यहाँ, अनि सकाम भनेर अहिले हामी फाइनली क्याफेमा छौँ। आजको हाम्रो सेकेन्ड डे दसैँ भ्लग चाहिँ यस्तै रहन गयो। ओभरअल्ली आजको सेकेन्ड डे दसैँ एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। अनि thank you so much video हेरेर साथ दिनुभएकोमा। अनि प्लिज मेरो भिडियोलाई माया गरिदिनु होला, मेरो भ्लगलाई, अनि च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि भन्दै आजको मेरो सेकेन्ड डे दसैँ भ्लग चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु। Thank you so much सबैजनालाई, thank you so much, bye.